हो फरकधार समाचार। स्वागत छ, म अर्चना नेउपाने। आजका 10 समाचार संक्षेपमा। प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनु नपर्ने सत्ता गठबन्धन बैठकको निष्कर्ष। वर्षौं पुरानो कुरा ल्याएर राजीनामा मागिनु गलत भएको टिप्पणी। संघीय शिक्षा ऐन सरकारको उच्च प्राथमिकतामा। विद्यार्थी बाहिरिने परिस्थिति रोक्न विश्वविद्यालय गम्भीर हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। काठमाडौँ महानगरको अनुमति बिना सरकारी जग्गा लिजमा लिएर संरचना बनाउन खोजे नक्सा पास नगर्ने बालेनको चेतावनी। प्रधानमन्त्रीको राजीनामा माग गर्दै राष्ट्रिय सभाको आजको बैठकमा पनि एमालेको विरोध, अर्को बैठक भोलि बस्ने। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका संसदीय दलका नेता उद्धव थापा नियुक्त। एसईई को नतिजा सार्वजनिक, 2 देखि 2.4 जीपीए ल्याउने सबैभन्दा धेरै। राजमार्ग सुधार आयोजनाका लागि 30 करोड अमेरिकी डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने मन्त्री परिषदको निर्णय। शेयर बजार स्थिर, 0.06 अङ्कको सामान्य गिरावट भएर 2049.38 को बिन्दुमा बन्द। दक्षिण अफ्रिकामा नाइट्रेट अक्साइड ग्यास चुहावटका कारण 16 जनाको मृत्यु, ज्यान गुमाउनेको संख्या बढ्दै। र बंगलादेशी क्रिकेट कप्तान तमिम इकबालले लिए सन्यास। फरकधार 10 समाचार हेरिदिनु भएकोमा धन्यवाद।